ल हेर्नुहोस्, यति मजा हुनेछ कि यहाँ आएर बोटिङ गर्नको लागि पर्यटकहरू चाहिँ हामीले टन्नै भेट्नेछौँ। यस्तो मजा लाग्दो ठाउँ चाहिँ रहेछ है। यस्तो छेउछेउमा त नजाने, फेरि स्वर्ग जाने बाटो हो क्या हो। पुल रहेको छ है यो छत्री पुल। राप्ती नदीकै छेउमा अब पुग्न लागेका छौँ। प्रतीक्षालय टहराहरू टन्नै छ। अहिले हामी यो चितवन जिल्लाको भरतपुरको गोन्द्राङ साइडमा चाहिँ हिँडिरहेका छौँ र आज हामी एउटा रमाइलो गन्तव्य धार्मिक तथा पर्यटकीय स्थल सितामाई भन्ने ठाउँमा चाहिँ हामी जान लागिरहेका छौँ। र हामी अहिले यता भरतपुरबाट टाढी साइडतिर चाहिँ अगाडि बढिरहेका छौँ र यो टिकौली जङ्गल आउनुभन्दा अगाडि हामी जुन 20,000 ताल जान्छौँ र त्यही बाटो भएर नै हामी जानुपर्ने हुन्छ। र भिडियो हेर्दै गर्नुहोला, एकदम रमाइलो र सुन्दर शान्त ठाउँ चाहिँ रहेको छ र हामी अगाडि बढिरहेका छौँ। र हामी यो टिकौली जङ्गलको चाहिँ नजिक आइपुग्यौँ र तर हामी अगाडि नबढेर अब यहाँबाट दायाँ साइडतिर चाहिँ लाग्छौँ। अब यहाँनिर हामीले गेट चाहिँ देखिरहेको छ, 20,000 ताल जाने, बाटुली पोखरी जाने होइन, यही गेटबाट नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी त्यहाँ जानको लागि मजाले अब यो म्याजिक अटो है अथवा आफ्नै साधन जेमा पनि जान सक्छौँ। हामी जान लागिरहेको सितामाई यो गोन्द्राङमा रहेको गेटबाट, गोन्द्राङबाट भनौँ न, त्यहाँबाट 18 किलोमिटर रहेछ र त्यस्तै गरिकन जगतपुर 20 किलोमिटर रहेछ भने यो 20 हजारी ताल चाहिँ जम्मा 10 किलोमिटर रहेछ। भनेपछि 20 हजारी ताल नजिक, त्यसपछि बाटुली पोखरी नै छ र त्यसपछि बल्ल सितामाई चाहिँ आउँदछ। हामी अगाडि बढ्दै गर्दाखेरि हामीले यस्तो हरियाली वन जङ्गल होइन, हरियाली घाँस हामीले देख्न सक्छौँ। र देब्रेतिर रहेको साइड चाहिँ यो निकुञ्जकै साइड हो र त्यहाँ तारबेर पनि गरिएको छ। हामी अगाडि बढ्दै गर्दाखेरि र हामीले अगाडि पनि अघि नै देखेको थियौँ 20,000 ताल जाने बाटो होइन। र अब यो यहाँनिर पनि रहेको छ एउटा अर्को बाटो, यहाँनिर प्रवेशद्वार पनि रहेको छ र यहाँबाट पनि हामी 20,000 ताल जान सक्छौँ र चौतारीहरूमा बसेर आनन्द पनि लिन सक्छौँ, रेस्ट गर्न सक्छौँ। एकदम रमाइलो छ बाटो। हामी यो जङ्गलको छेउै छेउ अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ। 20,000 तालपछि र 20,000 ताल जस्तै रमाइलो तलाउ चाहिँ रहेको छ, बाटुली पोखरी भनेर चिनिन्छ र हामीले यहाँ देखिसकेका छौँ बाटुली पोखरी जाने गेट। र सितामाई जानको लागि हामी अझै अगाडि बढ्नुपर्ने हुन्छ। सितामाई जानको लागि चाहिँ जाँदाखेरि हामी बाटोमा कन्फ्युज सायद पर्दैनौँ नै। हामी अब सीतामाईको नजिक चाहिँ आइपुगिसकेका छौँ र केही मिनटमै हामी त्यहाँ पुग्दैछौँ। गोन्द्राङबाट जम्मा 18 किलोमिटर चाहिँ रहेको छ र हामीले सानो बोर्डमा सितामाई भनेर चाहिँ एरो देखाएको चाहिँ देख्यौँ। भनेपछि हामी अब देब्रेतिर लाग्नु पर्दो रहेछ र देब्रेतिर लाग्दैछौँ। र यहाँनिर के लेखेको छ भने बेल सहर मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह भनेर चाहिँ लेखेको छ। अब हामी यहीँबाट भित्र छिर्दैछौँ। ल, टिकट काटे पक्कै पनि भित्रै हुनुपर्छ है। यहाँ पार्किङ एरिया पनि रहेछ है। ए बाइक त टन्नै रहेछ त है। हाम्रो मोटरसाइकल पार्क गर्छौँ।
हामी चाहिँ अब टिकट काट्न चाहिँ जान लागिरहेका छौँ। प्रवेश शुल्कको चाहिँ रेट लेखेको छ है। नेपाली प्रवेशमा चाहिँ प्रति व्यक्तिको 30 रुपियाँ, विदेशीको 200 रुपियाँ, तीन पाङ्ग्रे सवारी साधनको 35 रुपियाँ र जिप कार भ्यानको 50 रुपियाँ, त्यस्तै विवाह व्रतबन्धको 250 र फिल्म सुटिङको 500 र यस्तै रहेछ है। यो चाहिँ यहाँ नियम छ। हामीलाई चाहिँ यति शुल्क चाहिँ लाग्नेछ है यहाँ इन्ट्री भएको। दुईवटा मात्र दिनुहोस् टिकट। हामी अब अगाडि बढ्दैछौँ। यो सितामाई पिकनिक स्पट अथवा धार्मिक स्थल भित्र चाहिँ प्रवेश गर्दैछौँ। यस्तो राम्रो चाहिँ यहाँ पुल रहेको छ है, यो छत्री पुल। अब सर्वप्रथम हामी यता बोटिङतिर जाऊँ है। र यहाँनिर वे टु बोटिङ भनेर चाहिँ लेखेको छ है। अब हामी सर्वप्रथम बोटिङ एरियातिर क्षेत्रतिर अगाडि लाग्दैछौँ। काठे पुलबाट हामी हिँडिरहेका छौँ अहिले। यो त के भन्ने रही, ल यसरी पुलहरू पनि भत्किसकेको रहेछ है अहिले। यो अलि विचार पुर्याएर चाहिँ हिँड्नुपर्ने रहेछ है। यो प्याच्च भाँचेर तलै खसिन्छ कि जस्तो पो रहेछ त। बोटिङ एरिया त अब मान्छेहरू आइरहेछ यहाँनिर। ल हेर्नु त, यस्तो संरक्षण गरेर नराखेको, बार पनि छैन, बच्चा बच्ची त अब खस्ने नै डर रहेछ। यस्तो बिजोग यार, यति पैसा अब टिकट काटेर उठाएको होइन, जम्मा भएको पैसा त छ होला नि, अलिकति बनाउन पर्यो नि यो समितिले त। बोटिङ एरियातिरै जान लागिरहेका छौँ है। र यहाँनिर वे टु बोटिङ भनेर पनि लेखेको छ। बोटिङ तथा गुम्बा जाने बाटो रे। अब यहाँनिर सानो सानो मन्दिर चाहिँ रहेछ र मन्दिरभित्र शिवलिङ्ग रहेछ त्यहाँ। अब यहाँनिर चाहिँ छैन है, थोत्रा थोत्री यत्तिकै बिजोग बनाएर राखेको छ। अलिकति बाहिर भनौँ न होइन, बाहिर अलिकति सफा सुग्घर चाहिँ राखेको छैन कि। अब मन्दिर बनाइसकेपछि त अलिकति सफा सुग्घर त राख्नुपर्छ नि। हामी यो बोटिङ गर्ने ठाउँमा चाहिँ आइपुगिसक्यौँ र यहाँनिर त सबैजना बोटिङ गर्नको लागि चाहिँ क्यु लागिरहेको छ। र यहाँ अब बोटिङ सुरु चाहिँ भइसकेको छ है। यो यस्तो धेरैजना बस्ने बोटमा चाहिँ 50 रुपियाँ रहेछ प्रति व्यक्तिको भने अब यो खुट्टाले चलाउनेमा चाहिँ 200 रुपियाँ रहेछ। सायद गोही चाहिँ छैन होला है, यसमा भएको भए त अब डर भइहाल्थ्यो र छैन नै। र यहाँनिर गुम्बा पनि रहेको छ है, यस्तो टाढा टाढा फिजिएको रहेछ यो 20,000 ताल बाटुली पोखरी जस्तै। ल हेर्नुहोस्, यति मजा हुनेछ कि यहाँ आएर बोटिङ गर्नको लागि। गुम्बा र पुरानो गुम्बा चाहिँ त्यो रहेछ होइन, र त्यहाँ रहेछ पुरानो गुम्बा भने नयाँ गुम्बा चाहिँ यो रहेको छ, तर बन्द अवस्थामा चाहिँ देख्यौँ हामीले। हामी यहाँ आएर पनि बस्न सक्छौँ। यो यहाँ टहरो चाहिँ रहेछ, प्रतीक्षालय नै भनौँ न है। ल हेर्नुहोस् त, यस्तो राम्रो देखिएछ कि। तलाउलाई छोडेर अब हामी फेरि अगाडितिर जाँदैछौँ फर्केर। दो बाटोमा चाहिँ आइपुग्यौँ र यहाँबाट अब अगाडि राप्ती नदीको छेउतिर जान लागिरहेका छौँ। ऊ छितामाई थान र छितामाई भनेर चाहिँ त्यहाँ अक्षरमा लेखिएको छ र हामी अब जाँदैछौँ छितामाईको दर्शन गर्न।
यही रहेछ जस्तो लाग्यो त। खुल्ला एरिया रहेछ यहाँ। र यो चाहिँ अब थान छ, यो सितामाई नै हुनुपर्छ है। तल्लो मेन बाटो चाहिँ देखिरहेका छौँ है, त्यही बाटो भएर नै हामी अगाडि राप्ती नदीको छेउतिर चाहिँ हामी जान सक्छौँ। र हामी चाहिँ थोरै माथि उक्लिएर यो सीतामाईको दर्शन गरेर अगाडि बढिरहेका छौँ। नामाकरण पनि दिएको चाहिँ छैन यो मन्दिरको है, अब बिस्तारै अब दिने होला सायद। र यसरी बस्ने प्रतीक्षालय टहराहरू टन्नै छ। प्राय ड्राई पिकनिकै आउँदो रहेछन् जस्तो लाग्यो है। यस्तो खुल्ला रहेको चाहिँ ठाउँ छ है। यहाँ यस्तो मजाले जतिजना पनि आएर हामी बस्न सक्छौँ, ड्राई पिकनिक गर्न सक्छौँ। अब तल झर्दैछौँ मेन बाटोतिर र अहिले हामी छुटेको ठाउँतिर चाहिँ जाँदैछौँ र त्यताबाट फेरि यही बाटोतिर फर्किन्छौँ। त्यहाँबाट अहिले माथितिर लागेको हो भने यहाँनिर राप्ती भ्यू कटेज भनेर चाहिँ लेखेको छ र हामी अब त्यतैतिर यसो जाँदैछौँ। लोकल पर्यटकहरू चाहिँ हामीले टन्नै भेट्नेछौँ। यस्तो टहरुहरू ठाउँ ठाउँमा चाहिँ बनाइएको छ। राप्ती भ्यू कटेज र यतातिर हामी लाग्दैछौँ र यहाँबाट हामीले राप्ती नदीको होइन दृश्य र घना चितवनको घना जङ्गल हामीले देख्नेछौँ। अब यसरी बस्ने टेबल कुर्सी राखिएको छ। अब यो ढलाइ गरेको सिमेन्टेड कुर्सी पनि रहेको छ। ल एकछिन बसौँ। ल यस्तो मजा छ कि। ल यहाँबाट हामीले टाढा टाढाको दृश्य पनि देखिरहेका छौँ है। यो चराचुरुङ्गीहरू, थरी थरीको चराचुरुङ्गीहरूको आवाजहरू पनि हामीले सुनिरहेका छौँ। यस्तो छ र यो अन्तिम टुङ्गो हो यो राप्ती भ्यू कटेजको। अब यो राप्ती भ्यू कटेजलाई छोडेर अब अगाडि फेरि जाँदैछौँ। घाँसहरू चाहिँ ठुल्ठुलो भइसकेको छ, तर यसलाई चाहिँ कटिङ गरेको छैन, काटेको छैन है। काटेर अलि सम्म बनाउनु पर्ने, अलि सर्पहरू पनि डर हुन्थेन। यो वन समितिले यो विचार गर्नुपर्छ, बढीभन्दा बढी पर्यटकहरूलाई तान्नको लागि एकदम यो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ। राप्ती नदीकै छेउमा अब पुग्न लागेका छौँ। ल हेर्नुहोस्, हामी राप्ती नदीको छेउमै आइपुगिसक्यौँ। ल हेर्नुहोस्, राप्ती नदीको छेउछेउ हिँड्दैछौँ। अलि झाडी झाडी नै रहेको छ है अहिले। ल है ल है ल है, हामी ल उक्लिसक्यौँ। ल अब फेरि यो छेउछेउमा जुन टहराहरू छ त्यतातिर चाहिँ लाग्दैछौँ। यसरी पिकनिक खान आउनेहरू चाहिँ यसरी खेल खेल्दैछन् सबैजना। ए कटेजै भन्न पर्यो नि होइन, के टहरा भन्ने है। र यसरी छेउमा राप्ती नदीको डिलमा चाहिँ यस्तो कटेज चाहिँ बनाएको छ। बिरुवा नदीमा फोहोर नफालिदिनु होला भनेर चाहिँ लेखेको छ। यस्तो कटेज चाहिँ रहेको छ है छेउछेउमा। यस्तो डिलमै रहेछ है यो त। आमामामा हो, यस्तो सङ्लो नभएको है पानी है। यस्तो मजाको छ ड्राई पिकनिकको लागि।
एकदम ठिकै।
यो स्थल चाहिँ एकदम मजा लाग्दैछ।
त्यहाँ खाली हुन्छ, त्यहाँ खाली हुन थाल्यो छुट्टीहरू।
अहिले आएर जाउँ। कतिवटा रहेछ? एउटा, दुईवटा, तिन, चारवटा कटेज चाहिँ बनाएको रहेछ। तर यो छेउ चाहिँ अलिक जोखिमै रहेछ है। बच्चाहरूलाई एकदम जोगाउनु पर्ने चाहिँ देखियो है यस्तो छेउछाउमा होइन त। बच्चाहरू उपद्रव गर्छन्, तसर्थ अलिकति आउने अभिभावकहरूले बच्चाहरूलाई चाहिँ एकदम रेखदेख गर्नुपर्ने रहेछ। यसरी तलबाट चाहिँ हेर न, होइन, पहिला नि थियो होला, खै ढलाइ गरेर कसरीको बनाएको, तर अलिक पक्की अलिक कच्ची कच्ची जस्तै लाग्ने क्या है। ल, यस्तो मजा लाग्दो ठाउँ चाहिँ रहेछ है। फर्स्ट टाइम हामी चाहिँ आएका हौँ। र यसरी हामी यो राप्ती नदीको छेउछेउ अवलोकन गर्दै हिँड्न सक्छौँ। र धेरै कुराहरू चाहिँ यहाँ भत्काइसकेको रहेछ कि है, भत्किन गएको। अब केटाकेटीहरू उछिला गर्छन् है। यस्तो हेर्नु त एकदम डेन्जर छ है छेउ चाहिँ। र यो भनौँ न यहाँनिर अब यो पहिरो जाने अलि समस्या चाहिँ देखिएको छ। रुखै रुखले गर्दाखेरि भ्यू टावर चाहिँ नदेखिएको है। नजिक आएर चाहिँ हामीले देख्न सक्यौँ। जाम अब हामी भुइँमा हिँड्नुभन्दा त माथि होइन, माथिबाट त केही न केही अलिकति टाढाको दृश्य चाहिँ देख्छौँ होला पक्कै। तर जान चाहिँ मनाइ नै हो यो। तर यहाँनिर हामी चाहिँ यस एउटा दुइटा त जान मिल्छ होला भनेर चाहिँ अब माथि चढिरहेछौँ है। यो हाम्रो रिबेल माथि चढिसकेको छ। हेत्तेरी, स्वर्ग जाने बाटो हो क्या हो। हेर्नु त यस्तो ठाडो भर्याङ, तर यो यहाँ चाहिँ अब यो अनुमति रहेनछ होला है, हामी त्यसै जबरजस्ती आएका हौँ। र देखिन त अब तलबाट भुइँबाट भन्दा त राम्रै देखिन्छ दृश्यहरू, तर एकदम जीर्ण अवस्थामा है। यहाँ माथि आएर त कता यो टावरको यो टावरै हल्लिया जस्तो क्या हामीलाई लागिरहेको छ है। घना जङ्गल, घना जङ्गल। ल हेर्नुहोस् यस्तो छ, यो सबै सालको बोट होइन त। हामीलाई त बसिरहनु नि डर लाग्यो भ्यू टावरमा है। ल अब बिस्तारै झर्नुपर्ने हुन्छ यो। ठिटा चाहिँ तल पुगिसक्यो है। अब फेरि अगाडि बढ्दैछौँ। र यस्तो आनन्द हुन्छ साथीभाइ परिवार होइन, एकदम मजा चाहिँ लाग्नेछ। एरिया ठुलो छ, फोटो खिच्न भिडियो खिच्न है एकदम मजा लाग्नेछ। ल हामीले यहाँ सेतो के हो, के भन्छ त्यसलाई, बकुल्ला भन्छ होइन सेतोलाई, ऊ त्यहाँ चरा कि यस्तो भए छेउछेउमा त नजाने यार।
डर लागेको भने
पानीको स्पिड चाहिँ एकदम रहेछ है यो साइडमा। अब यो ठाउँ ठाउँमा यस्तो बस्ने कुर्सीहरू त छ, त्यही पनि भत्किसकेको छ यार कति।
लास्टै गहिरो होला है पानी आएर जम्मा हुन्छ।
हामी कुना काप्चा छान मारिरहेछौँ है यो जङ्गलको। त्यो नदीको छेउछाउमा चाहिँ जलकुम्बी झारहरू टन्नै रहेछ। सायद अब यसको सिजनमा यहाँ फुलहरू पनि ढकमक्क देखिन्छ होला होइन। अब हामी अब यतैबाट जाऊँ, फर्क्यौँ, उता त छैन यार, के छ र, बाटै बाटो मात्र छ। र एन्डिङ पोइन्ट चाहिँ यहीँ रहेछ। ल हामी यो पिकनिक स्पट अथवा यो धार्मिक स्थलको एन्डिङतिर पुग्यौँ। त्यहाँनिर बस्ने कुर्सी पनि रहेछ र त्योभन्दा उता गएनौँ, हामीलाई केही छ जस्तो नि लागेन है। अब यहाँबाट हामी रिटर्न हुन लागिरहेका छौँ र हजुरहरू पनि यो ठाउँमा आएर अवलोकन गर्न चाहिँ सक्नुहुन्छ। हस् त, धन्यवाद।